आन्तरिक राजस्व कार्यालयले अजय राज सुमार्गी सञ्चालक रहेको नेपाल स्याटेलाइट कम्पनी (हेलो नेपाल)को सेयर बिक्रीमा भएको पुँजीगत लाभ बापत तिर्नुपर्ने कर छली गरेको भन्दै ४ अर्ब ३१ करोड ९५ लाख ७९ हजार ६८८ रुपैयाँ कर निर्धारण गरेको छ। गत वैशाख ३१ गते सेयर बिक्रीमा लागेको १ अर्ब ४० करोड रुपैयाँ लाभकर र त्यसको दोब्बर जरिवाना र ब्याज समेत गरी कर निर्धारण गरेको पत्र नेपाल स्याटेलाइट कम्पनीमा पठाएको थियो। तर नेपाल स्याटेलाइटले कर तिर्नु नपर्ने भन्दै सर्वोच्च अदालतमा कर निर्धारण विरुद्ध मुद्दा दायर गरेको छ। आर्थिक वर्ष २०६८/६९ अघि नेपाल स्याटेलाइट कम्पनीमा सेयर स्वामित्व एयरवेल सर्भिसेज लिमिटेड साइप्रसको ५०,००० किता ५०% सेयर, मुक्तिश्री टेलिकम प्राली ४०,००० किता ४०% सेयर, सम्झना अर्याल ५,००० किता ५% share, mobile telecommunication limited Pakistan ३,००० किता ३% सेयर, सेवा टेलिकम बङ्गलादेश २,००० किता २% सेयर। आर्थिक वर्ष २०६८/६९मा नेपाल स्याटेलाइटको सेयर किनबेच भएको थियो। साइप्रसको एयरवेलले आफ्नो स्वामित्वमा रहेको ५१% सेयर स्विडेनको टेलियासोनेरालाई २ अर्ब ३ करोड रुपैयाँमा बिक्री गरेको देखिन्छ। त्यस्तै आर्थिक वर्ष २०७०/७१मा पनि टेलियाले एयरवेलको बाँकी ४९% सेयर ३ अर्ब ६८ करोड रुपैयाँमा खरिद गरेको छ। यसरी एयरवेलले टेलियासोनेरालाई ५ अर्ब ७१ करोड रुपैयाँमा नेपाल स्याटेलाइटको सेयर बेचेको थियो। यसमा ५ अर्ब ६३ करोड ५० लाख रुपैयाँ पुँजीगत लाभ कर हुन जान्छ। महालेखा परीक्षकको कार्यालयको आर्थिक वर्ष २०७२/७३मा प्रकाशित ५४औं प्रतिवेदनले पनि उक्त लाभमा २५% लाभ कर उठाउन बाँकी रहेको उल्लेख गरेको थियो।
मुक्तिश्री कम्पनी हो। मुक्तिश्री कम्पनीमा ५४औं प्रतिवेदनमा, महालेखा परीक्षकको प्रतिवेदनमा, मेरै नेतृत्वमा बनेको प्रतिवेदनमा मैले नै राखेको छु। त्यहाँ १ अर्ब ४१ करोड रुपियाँ उसले कर तिर्नुपर्छ भनेर पुँजीगत लाभ करको कुरो जुन हामीले साइप्रसको कम्पनीलाई उनीहरूको किनबेच हुँदाखेरि हामीले राखेको थियो। अब अहिलेको वर्तमान राजस्व प्रशासनले त्यसलाई हामीले लेखेको १ अर्ब ४१ करोडलाई ढिला उसले विलम्ब गरेको, उसले कर छल्न चाहेको कारणले आयकर ऐन २०५८को दफा १२०को खमा चाहिँ नि उसले जानी जानी र लापरवाहीपूर्वक काम गरेको अवस्थामा उसले १००% पेनाल्टी लाग्छ, उसलाई शुल्क लाग्छ त्यो र अनि ब्याजसहित गरेर ४ अर्ब ३१ करोड रुपियाँ निर्धारण गरेको छ।
आन्तरिक राजस्व कार्यालय बानेश्वरले कर निर्धारण गरेपछि वैशाख ३१ गते लाभकर बुझाउन पत्र पठाएको थियो। त्यसपछि सो कम्पनीका सञ्चालक अजय राज सुमार्गीले कर कार्यालयको विरुद्धमा प्रेस विज्ञप्ति जारी गरी अदालती कारबाही चलिरहेको विषयमा आपत्ति जनाउँदै कर कार्यालयको पत्र बुझ्न अस्वीकार गरेका थिए। तर यही जेठ २ गते आफैले इन्कार गरेको पत्र बुझी सर्वोच्च अदालतमा कर कार्यालय र विभाग विरुद्ध मुद्दा दायर गरेका थिए।